बसिरहेको छ। यो चाहिँ मसरीहरू अनि यमनहरूको रहेछ टिम, यता इन्डियन बङ्गलादेशको रहेछ।
त्यो भएपछि
एक दुईजना त्यो चाहिँ मेरो त्यो साथीहरू हो, यहाँ जाँदैछन् उनीहरू।
ईदको लागि पुरा मान्छेहरू यताउता
यता साउदीहरू छ। अनि धेरै चाहिँ आज चाहिँ मैले प्रायः हेरेँ पाकिस्तानी चाहिँ एकदमै टन्नै पाकिस्तानी चाहिँ रहेछ। पाकिस्तानीहरूको चाहिँ एकदमै दसैँ नै खत्रैभरि चाहिँ तिनीहरूको चाहिँ रहेछ।
लागि मान्छेहरू सबै आज ईदको छुट्टी लिएर रातिको लागि यस्तो
पाकिस्तानहरू छ। अनि पाकिस्तानी अब फ्यामिलीवालाहरू पनि देखियो। अनि यता छ यो पारी चाहिँ यो बच्चाहरू फ्यामिलीवालाहरू लिएर चाहिँ खानाहरू के के खाने यहाँ गरिरहेको रहेछ।
ईदको लागि बसिरहेको छ। सानो ईदमा
मान्छेहरू आएको आएकै छ। यता कोही यहाँ नाची पनि रहेको छ है, नाची पनि रहेको छ। यहाँ साउन्ड सिस्टम लिएर पनि नाचिरहेछ। यो दुईजना हिँड्दैछ केटाहरू।
ईदमा पुरा मान्छेहरू चाहिँ आज ईदको छुट्टी हो,
पाकिस्तान यहाँ यमनहरूको मसरीहरूको नि थियो, तिनीहरूको नि खाना खाँदैथ्यो।
यस्तो गरिरहेको छ।
यो केटो चाहिँ गएर त्यहाँ पर्खिनु एकछिन यसरी गएर। ल साथीहरू, आज साउदीको ईद हो, कसरी कहाँबाट कसरी मनाउनु भयो? हामी त फेरि के गर्नु, अब ड्युटी हुन्छ। खासै मेरो पनि ड्युटी त खासै थिएन, त्यसैले घुमघाम गर्दै आजको दिन पनि बित्यो।
ईद के ईदको छुट्टी लिएर सबै उयो गरिरहेको छ।
ल अनि के छ कता भइदिउँला, राम्ररी उयो गर्नु होला।
यस्तो
यिनीहरू मेरो पार्टनरहरू हो। त्यो चाहिँ साँझ पख हामी पनि निस्केको। साँझ पख यता जरिरमा गएर जरिरतिर मोबाइल सोबाइल लिएर कसैले लियो कसैले। आज चाहिँ जरिरमा पनि होस् अरू अरूमा पनि होस्, पाकिस्तानको चाहिँ माहौल पाकिस्तानीहरूको चाहिँ धेरै नै जमात थियो। दुई तिन ठाउँ त केटाहरू नाचिरहेको थियो, उनीहरूको आफ्नै उमा डान्स दिइरहेको थियो, पुरा नाचिरहेको थियो,
सबै आफ्नो आफ्नो उसमा बसिरहेका छन्। ईदमा बसिरहेको
पुरा गरी चाहिँ नाच्दै थियो यिनीहरू चाहिँ। यता छ, यता चाहिँ फ्यामिलीहरू पनि छ। यो चाहिँ बङ्गलादेशकोहरूवाला खाना लिएर अब ईद चाहिँ राम्ररी मनाए यिनीहरूको चाहिँ। अब
यता पनि एक थुप्रो बसिरहेछन्, आफ्नो आफ्नो ग्रुप ग्रुप लेके बैठा।
मुसलमानहरूको अब देश कन्ट्रीमा राम्ररी मनाए। यता अरूहरू छ, यो बच्चाहरू ऊहरू खेल्ने ठाउँहरू।
ग्रुप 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 बैठे
यहाँ अर्को अर्को ग्रुपहरू, यहाँ चाहिँ अब छोरी मान्छेहरूको चाहिँ यता फ्यामिली साइड छ, त्यो बच्चाहरू खेल्ने ठाउँ त्यता भइहाल्यो।
साथी साथीमा ग्रुप ग्रुप बैठे। ए
त्यसो छ आजको दिन चाहिँ यसरी यसरी गरेर बित्यो।
group group एक group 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 group
अब यहाँदेखि अलिकति पर गएर चाहिँ त्यो ठुलो बगान, यो सबै रोपेको दुबोहरू
group group group
धुमधाम छ। पार्किङ यता भइहाल्यो, गाडीहरू parking छ।
group group
यस्तो छ। यो चाहिँ नखिल बिच नै होला यो।
सबै आफ्नो आफ्नो ग्रुप छ ईदको।
यता छ यो फेरि झ्याप्पै भइरहेको छ आजको चाहिँ यसरी।
पार्किङ भयो
यहाँनिर अब अझै दामी छ, यस्तै छ आज साउदीको कता कता कसैहरू त है भयो होला।
ईदको लागि। पुरा यो चाहिँ सबै भइहाल्यो।
अब के छ आजको चाहिँ फेरि नै बित्यो, यस्तो यस्तो भइहाल्यो। यहाँ चाहिँ यस्तो भाँडा पानी सुकेछ, नभए यहाँ पानी लगाएको थियो।
यो चाहिँ जहाँ पनि लागिहाल्यो, यो जहाँ पनि यो चाहिँ जसको पनि हाई गरिरहेछ, यताउता गरिरहेछ केटो
अनि म पनि यतै छु। यो चाहिँ फाउन्टेन गरेको रहेछ, राम्रो खालको पानी पानी सकेको छ के हो, चल्दै थिएन कि केही अफ गरेर राखेको कि पानी सक्यो, त्यसो भएन।
यस्तो दामी छ।
सबै फ्यामिलीवालाहरू बसेको छन्, फ्यामिलीवालाहरू भल बच्चा बच्चासँग।
ठाउँमा चाहिँ यो छ। अब यस्तो ठाउँमा चाहिँ भइरहेको थियो।
धेरै चाहिँ इन्डियन, पाकिस्तान, बङ्गलादेशकोहरू रहेछ फ्यामिलीहरू चाहिँ।
यस्तो पुरा यस ठाउँमा चाहिँ के अरे त्यो त्यसमा राम्रो गरिरहेको छ।
यो उसको यो त नरिवलको जस्तो, तर नरिवलको त्यो होइन, यो त्यत्तिकै
यो चाहिँ हाल्दैछ
यहाँनिर अर्को ग्रुप बसिरहेछ त्यो पाकिस्तानहरू, पाकिस्तानीहरू।
ईदको लागि। ईदमा पुरा यो गरिरहेको छ। यता पनि भइहाल्यो,
त्यसको मतलब पाकिस्तानीहरू चाहिँ धेरै रहेछ है यहाँ साउदीमा चाहिँ, पाकिस्तानीहरू चाहिँ धेरै रहेछ, तिनीहरूकै जमात धेरै रहेछ।
यो भइरहेको छ। यसो यता पनि आफ्नो आफ्नो ग्रुप आफ्नो आफ्नो ग्रुपमा बसिरहेको छ।
यस्तो छ। अब यहाँ चाहिँ हामी थेरापी यो
आफ्नो सबैको आफ्नो आफ्नो ग्रुप ग्रुपमा यसरी बसिरहेको छ।
के भन्छ पथवे हो क्या, हिँड्ने ठाउँ।
सब ईदको छुट्टीमा आएकोहरू।
यहाँ चाहिँ यस्तो गरेर डक्टरहरूले नै उयो गरेर आएछ। यो चाहिँ थेरापी हो क्या, यो फिट थेरापी हुन्छ।
यो चाहिँ इन्डियन हो।
यसले थुप्रो हेल्थ बेनिफिट चाहिँ दिन्छ है यसले चाहिँ। ल कोही यतै नजिकै हुनुहुन्छ भने यो नखिल बिचको पथ मार्गमा आउनुहोला।
ये थेरापी है, थेरापी वाला
यो एकदमै यहाँ लेखेको सबै रोयल कमिसनले अस्ति चाहिँ मैले पहिलो भिडियोमा बनाएको थिएँ, यसमा चाहिँ यो निकै भएर भत्किएर टुटिसकेको थियो।
ऐसा यहाँ चाहिँ थेरापी करने। ये तो ये बहुत स्पेशल है, तुमको मालूम नहीं है।
अहिले नयाँ फेरि पनि गरेको छ पथवे।
डॉक्टर का वो भी है।
यो चाहिँ एउटा हेल्थको छ, इन्स्ट्रक्सन छ, अनि कसरी प्रयोग गर्ने भन्ने खालको सबै यहाँ चाहिँ इन्स्ट्रक्सनहरू दिएको छ।
ये तो चप्पल ले देखो, ये पूरा डॉक्टर दिया है, डॉक्टर का है।
यसरी हेर्नुपर्छ। यो ढुङ्गाहरू सानो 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 गरेको छ।
How to use instruction, how to use instruction, how to use या बेनिफिट,
हाम्रो नेपालतिरको लागि त खासै केही होइन होला, तर यता बस्नेहरूलाई त अब त्यस्तो खालको उकालो ओह्रालो यस्तो हुँदैन।
वार्निङ।
यस्तै खालको चाहिँ यस्तो बनाएको रहेछ।
चल के देखो, बाद में पता चलेगा। देखो ये
यो हिँड्दैछ एउटा केटो,
exercise, this is medical therapy.
एकदमै बेनिफिट एकदम आँखा, हार्ट अनि त्यो चाहिँ नि अरू यो कलेजो, मुटु सबैमा दिने रहेछ।
Yes, like that.
यो चाहिँ म हिँडेको 2-3 4 Round जस्तो लगाएँ, 4 राउन्ड जस्तो आमामा खतरा
Medical therapy. चलो बाद में कैसा पता चलेगा। 2-3 राउंड मारोगे ना तुम्हारा हेल्थ में कैसा बेनिफिट है उधर देखा है।
खतरा चाहिँ नै उयो भयो, यो शरीरलाई चाहिँ कस्तो भयो।
हाँ, this is medical therapy.
Reflexology पथवे भन्ने छ यहाँ, कति के के बेनिफिट हुन्छ यहाँ सबै लेखेको छ।
Yes.
तपाईँहरू पनि आउनुहोला, यस आसपासमा हुनुहुन्छ भने आएर यसो चाहिँ नि स्वास्थ्यको लागि राम्रो benefit लिनुहोला।
Royal Commission reflexology the therapy pathway
ठिक छ, एकदमै हेल्दी हेल्थको लागि चाहिँ राम्रो छ। अब यहाँ सबै उ गरेर देखेपछि यो रोयल कमिसनमा गरेपछि पक्का पनि यो होला।
therapy for health बनाया हुआ है।
मैले पनि 2-4 राउन्ड मारिसकेँ, यस्तो भएको छ कि, यस्तो आनन्द भएको छ कि पुरा भएको छ हौ।
Wow,
यो मेरो चस्मै हट्छ कि के हो, चस्मै उ गर्नुपर्छ कि के हो क्या, त्यो खालको चाहिँ मजा आइरहेको छ।
therapy
यहाँ अब यहाँ लास्ट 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 होला, लास्ट लास्ट यहाँ लास्ट लास्ट जस्तो। यहाँ बिचमा यस्तो राम्रो फाउन्टेन पुरा फुलको डेकोरेसन गरेर पनि राखेको छ, एकदमै राम्रो छ। यस्तो राम्रो छ अहिलेको भ्यू है। फेरि साउदीमा यो साल गर्मी छैन, गर्मी चाहिँ एकदमै कम गर्मी छ, त्यही भएर गर्मी चाहिँ एकदमै कम गर्मी लागिरहेछ।
हो गया। चलो यार।
सायद यो पाल चाहिँ नेपालतिर गर्मी सरो भन्दैछन् यहाँकोहरूले, सायद होला पनि हौ, त्यसरी त्यस्तै भयो कि भन्ने मलाई नि लागिरहेछ।
Eid Mubarak, Eid Mubarak.
यस्तो छ, यो चाहिँ साँझको मौसम हो।
Everybody for with the back and all are enjoying in the Nakheel Beach.
ल धन्यवाद साथीहरू, thank you for watching, नमस्ते। And मेरो भिडियोलाई सब्सक्राइब गर्नु नभुल्नुहोला, साथ दिनुहोला।
This is calling the Nakheel Beach area.
Thank you very much, नमस्ते, bye bye.
Oh, wow. So this is a beach.